नमस्कार मित्र साथीहरू, र सबैजना आरामै हुनुहुन्छ भनेर आशा राखेको छु र म पनि सन्चै छु। र हेर्न सक्नुहुन्छ छोरालाई लिएर सेलोन आएको छु। उहाँको आज सन्डे छुट्टी पनि छ र भोलिदेखि फेरि सुचारू स्कुल जानै पर्ने हो भनेर अलिकति मेरो हिसाबले कपाल काटिराखेको छु उहाँको। र फ्यामिलीले मन पराउने हो कि होइन त्यो चाहिँ थाहा भएन। र त्यस्तै हो, कुनै न कुनै काममा व्यस्त बस्नै पर्ने हुन्छ घरमा आएर पनि, र फ्री भन्ने चिज छैन। साथै साथ अहिले त झन् थपिएको छ, फेसबुकमा काम गर्नु अरे, फेसबुकमा यो गर्नु त्यो गर्नु, साथीहरूसँग जोडेर बस्नु, साथीहरूको कमेन्ट रिप्लाई दिनु, कमेन्ट गर्नु, प्रत्येक किसिमको बिजी सेड्युल अहिले छ, सबैकै छ त्यस्तै। र त्यसमध्ये पनि हामीले सानसानो मिनी कन्टेन्ट अथवा रिल्सहरू हालिराखेको हुन्छौँ। र मेरो पनि इच्छा भयो आज चाहिँ यो छोराको कपाल काटेको नै एउटा सानो मिनी ब्लग भनिदिउँ या त कन्टेन्टै भनिदिउँ है, त्यही सोचेर मैले हालिरहेको छु। अब हजुरको सोच विचार के कस्तो हुन्छ कमेन्ट गरेर सम्मान दिने हो होइन, त्यो तपाईँहरूको माथि छोडिदिएको छु। र सबैले कोसिस गर्नुहोस् केही न केही आफ्नो कामहरू गरेर देखाउने दिने है। फेसबुकको यो प्लेटफर्ममा हामीले केही न केही एक्टिभिटिज गरि नै राख्नुपर्छ र एक्टिभ बस्नुपर्छ, तब नै तपाईँको हामी गएर सफल हुन सक्छौँ। र अवश्य आउँदो दिनमा हामी सबैजना एकसाथ भएर अगाडि काम गरेर बढ्छौँ भने सबै नै हामी सफल छौँ भन्ने कुरा हो। राम्ररी बस्नुहोला। नानीको पनि कपाल काटिसक्यो, मसाज पनि गरिदिँदैछ। धन्यवाद, बाई।